हेलो अनि नमस्ते सबैजनालाई स्वागत रहेको छ। नेप्सेको डेली एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। आजको बजार कस्तो रहेको छ र अबको हाम्रो रणनीति कस्तो हुनेछ यो सम्बन्धी सम्पूर्ण अपडेटका साथै आज केही वाच लिस्टहरूको बारेमा समेत चर्चा गर्नेछौँ। बजारमा अब बढ्न बाँकी रहेका स्टकहरूको बारेमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र एक सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको नेप्से अपडेट। यहाँ हेर्न सकिन्छ बजार लगभग 2608 हिजोको क्लोजिङको आसपासबाट खुलेको थियो भन्दाखेरि लगातार केही समय घटेर त्यसपछि भनेको नेप्से लगभग 2600 माथि है, एकदमै पोजिटिभ भनेको यो न्युज रहेको छ कि नेप्से 2600 तल आज जान पाएन। पोजिटिभ मुभमेन्ट अन्तिममा आएर लगभग 2607 देखि पुलब्याक गरेको छ 5 अङ्कको 2613.08 मा क्लोजिङ गरेको छ भन्दाखेरि 106वटा कम्पनीहरूले आज कमाएका छन्, 129 कम्पनीहरू गुमाउन पुगेका छन् भने 8वटा कम्पनीहरू अनचेन्ज रहेका छन्। निकै नै राम्रो किसिमको अन्तिममा हामी हेर्न सक्छौँ एमएचएलमा सर्किट लागेको छ, एसएपिडिएलमा सर्किट लेभल कारोबार, न्यादी पनि 600 पुगेको छ, सिएससिएल त्यसै गरेर सिएसडिसी त्यसै गरेर एनआरआइसीको है एकदमै वाच लिस्टमा राखेको स्टकले सर्किट हानिराखेको छ। हजुरले पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरी हाम्रो वाच लिस्टहरू हामी प्रदान गर्ने गर्छौँ, ती वाच लिस्टहरू हेर्न सक्नुहुन्छ। त्यसै गरेर टप लुजरको कुरा गरौँ है, आरएफपिएल आज लगभग सर्किट लेभलमा के गरेको छ भन्दाखेरि नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ, 1209 पुगेको छ। एमएलबिएस 6 अङ्कको गिरावट, त्यसै गरेर एनएबिबिसी 6 अङ्कले घटेको छ। जेएफएल जानकी फाइनेन्स पनि लगभग 516मा पुगेको छ भन्दाखेरि केही घटिराखेको छ। त्यसै गरेर घटुन्जेल घट्न दिने, त्यसपछि भने हामी रणनीतिका साथ उपस्थित हुनेछौँ है। आज सबैभन्दा बढी कारोबार हुनेमा सिएसडिसी, एसएपिडिबिएल, त्यसै गरेर एनआरआइसी, एसएमएचएल, एमकेजे एलले पनि राम्रो कारोबार, 23 अर्बको सिएसडिसी, 21 अर्बको एसएडिएल, एनआरआइसीले 20 करोड है, अर्ब भने करोडको कारोबार गरेको छ, 16 करोडको एसएमएचएलले, त्यसै गरेर 15 करोडको एमकेजेएलले कारोबार गरेको छ। सबैभन्दा बढी भोल्युममा पिएसएफ रहेको छ जुन प्रभु सिलेक्ट फन्ड, त्यसै गरेर एचपिपिएलले 2 करोड 2,82,077 को कारोबार, न्यादीको 2,65,031 को कारोबार, त्यसै गरेर केबिएलले निकै नै बढी कारोबार है, केबिएलमा निकै नै घटिराखेको छ भन्दाखेरि 2,60,501 किताको कारोबार, एनआरआइसीले 2,39,210 किताको कारोबार हुँदै राम्रो भोल्युम पनि पक्रिएको छ। त्यसै गरेर बढी पटक कारोबार हुनेमा एचआरएल, एनआरआइसी, न्यादी, एनएफएस, सोना यी स्टकहरू रहेका छन् भन्दाखेरि आज हामी सेक्टर वाइज पनि चर्चा गरौँ। निकै नै इम्पोर्टेन्ट सेक्टर वाइज, किन भन्दाखेरि सेक्टरहरूको पर्फर्मेन्स कस्तो हुँदैछ त्यसले समग्र हाम्रो के गर्नेछ भन्दा नेप्सेलाई अथवा हाम्रो स्टकहरूलाई फरक पार्ने गर्छ। ब्याङ्किङ घटिराखेको छ, हेर्न सकिन्छ 6वटा ब्याङ्कहरूले कमाएका छन्। एसबिआई निकै नै वाच लिस्टमा राखिराख्नुहोला, एससिबी, इबिएल पनि है, यी स्टकहरू केही हजुरको पोर्टफोलियोमा हुनुपर्छ। र त्यसै गरेर अन्य 11वटा घटेका छन् भन्दाखेरि यी घटेका नेगेटिभ रिपोर्टहरू निकालेको कारणले केही घटेका छन्, केही भने केही जोहो गर्नको लागि आफ्नो जस्तै सेटलमेन्टहरूको लागि त्यसको लागि घटेको छ। डेभलपमेन्ट ब्याङ्क है अन्तिममा उचालिएको छ, लगभग माइनसमा रहेको यो अन्तिममा के गरेको छ भन्दा प्लसमा ल्याएको छ। यसमा पनि 7वटा बढेका छन्, जसमध्ये एसएपिडिएललाई खेलाडीहरूले नचाहिराखेका छन्। त्यसै गरी एसएडिबिएल, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क 390, एमएनबिबिएल, त्यसै गरेर एमएनबिबिएललाई वाच लिस्टमा राखिराख्नुलाई बढेको मध्येबाट केही वाच लिस्टमा यसलाई राख्ने। घटेका स्टकहरूको बारेमा सिओआरबिएल, इडिबिएल, जेबिबिएल, एलबिबिएल, एमडिबी, एनएबिसी, सिन्धु र साइन रहेका छन्, घटिराखेका छन्। घट्न केही घटेपछि हामीले तिनीहरूलाई पनि वाच लिस्टमा राख्नेछौँ। त्यसै गरी फाइनेन्सको निकै नै स्टकहरू है 3वटाले कमाएका छन् जम्मा, एनएफएस, आइसिएफसी, जिएमएफआइएलले कमाइराखेका छन् भन्दाखेरि 10वटा स्टकहरू घटेका छन्। हेरौँ त लगभग 5 जेएफएल 5%ले, त्यसै गरेर एमपिएफएल 3, त्यसै गरेर पिएफएल 5%ले घटेको छ। एसआइएफसी अन्य पनि घटिराखेका छन्, 2वटा अनचेन्ज छन् है, जिएफसिएल र आरएलएफएल के छन् अनचेन्ज रहेका छन्। त्यसै गरेर अन्य हेरौँ त हाइड्रो पावरमा लगातार के भइराखेको छ, गिरावट देखिराखेको छ भन्दाखेरि अब हाइड्रो पावरमा पनि केही प्रोफिट बुक गरेर निस्किने कि त्यो पनि सोच्नुहोला। एएचएल लगायतका स्टकहरूले लगभग एमएचएलले सर्किट लेभलमा लगातार दोस्रो सर्किट हानेको छ भन्नुपर्छ। डिक्लाइन हुनेमा के भइराखेको छ, हाई क्यापहरू है, हाई क्यापहरू बढी के भइराखेका छन् र जुन निकै नै बढेका स्टकहरू घटिराखेका छन् भन्दाखेरि।
तिनीहरूलाई पनि वाच लिस्टमा राखिराख्नु होला। निकै नै राम्रा स्टकहरू पनि के छन् अब बाइङ रेन्जमा आइराखेको जस्तो देखिराखेका छौँ है। हजुरले पनि हेर्नुहोला सिक्लेज जस्ता यी स्टकहरू निकै नै घटिसकेका छन् भन्दा ती स्टकहरूलाई हेर्नुहोला। त्यसै गरेर दुईवटा अनचेन्ज रहेका छन्, अपी र आरएचपिएल अनचेन्ज रहेको छ भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा पनि बढोत्तरी, लाइफ इन्सुरेन्स राम्रो वाच लिस्टमा हाम्रो सबै आज सबै बढेको छ भन्दाखेरि राम्रो भएको छ है। यसमा पनि म्यानुफ्याक्चरिङ हेरौँ त, यो पनि लगातार बढेर अन्तिममा केही सेलिङ प्रेसर तर राम्रो बढेको छ है। त्यसै गरी माइक्रो फाइनेन्स पनि के भइराखेको छ, अन्तिममा बढेको छ है, निकै नै घटेर अन्तिममा के भएको छ, यहाँदेखि 4825 देखि आएर अन्तिममा के भएको छ, जहाँ ओपनिङ भएको थियो त्यही एरियामा क्लोजिङ गरिदिएको छ र अन्तिममा बढोत्तरी देखाएको छ भन्दाखेरि यो पोजिटिभ सिनेरियो 25वटाले कमाएका छन् र राम्रो बढ्नेमा सम्पदा, त्यसै गरेर एसएमएफपिएस लगायतका लघुवित्तहरू रहेका छन्, 23वटाले गुमाएका छन्। सर्वाधिक बढी गुमाउनेमा कुन रहेको छ त एकैचोटि हेरिहालौँ है, एमएलबिएस है, मानुषी लघुवित्त रहेको छ है, निकै नै बढेर त्यसपछि करेक्सन दुईवटा अनचेन्ज रहेको छ, केएमडिसी र एनएमपी भन्ने रहेको छ। त्यसै गरेर म्युचुअल फन्ड आज 22 गुमाए, 11ले 3वटा अनचेन्ज। नन लाइफ एकदमै म्यासिभ बढेको छ भन्दाखेरि नन लाइफतिर के स्टक हेर्ने कि मैले हिजो नै बताएको थिएँ नन लाइफतर्फ अस्ति है, हिजो होइन, एचइआईलाई निकै नै वाच लिस्ट, आइजिआईलाई वाच लिस्टमा हामीले राखेका थियौँ। त्यसै सलिगो, एसआइसिएल राम्रो राम्रो स्टकहरू है वाच लिस्टमा राखेका थियौँ भन्दाखेरि ती स्टकहरूले राम्रो प्रतिफल दिइराखेको छ भन्दाखेरि खुसी लाग्छ है। अब जाउँ हामी नेप्सेको चार्टतर्फ र नेप्सेमा हेरौँ के भइराखेको छ त। नेप्सेको चार्टतर्फ जानेछौँ, त्यसपछि स्टकहरूको एनालाइसिस एकदमै राम्रो है। आजको वृद्धि एकचोटि यो देखाएको रहेनछ, एकचोटि हामी रिफ्रेस गरेर हेर्नेछौँ। राम्रो किसिमको मुभमेन्ट पक्रेको छ। अन्तिममा के गरिदियो, बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई तोडेर माथि नै सस्टेन भएको छ भन्दाखेरि यो निकै नै पोजिटिभ सिनेरियो। भोल्युम पनि राम्रो परेको छ, लगभग 6 अर्बको भोल्युम छ, अर्ब 19 करोडको भोल्युम परेको छ, राम्रो भोल्युम भन्नुपर्छ। र के गरेको छ भन्दाखेरि आज इन्डिसिजन टाइपको क्यान्डल बने पनि यो जुन हाम्रो मेन एरिया रहेको थियो त्यसलाई तोडेर माथि सस्टेन भएको छ भन्दाखेरि अबको टार्गेट हामी हेर्नेछौँ लगभग 2630 को पहिलो टार्गेट, त्यसपछिको भनेको यो एरिया 2660 देखि 80 सम्मको हामी यो एरियामा टार्गेट हेर्नेछौँ। राम्रो किसिमले के गर्दैछ मार्केटले अप ट्रेन्ड पक्रेको जस्तो हामीले देखिराखेका छौँ। आरएसआई एमएसिडीबाट हेर्दाखेरि आरएसआई पनि माथि लागेको छ भन्दाखेरि अब पोजिटिभ हुन्छ कि केही भन्ने आशा पलाएको छ भन्दाखेरि एमएसिडीमा एकदमै स्टिल रूपमा बारहरू राम्रो बनिराखेको छ भन्दाखेरि यसलाई पनि हामीले निकै नै वाच लिस्टमा डेली रूपमा पनि लिन सक्छौँ। त्यसै गरी विकलीमा हेर्दाखेरि विकलीमा पनि के भइराखेको छ भन्दाखेरि राम्रो किसिमको हेर्नुहोस् त यो ट्रेन लाइनलाई कसरी मजाले सपोर्ट लिएर अगाडि बढिराखेको छ भन्दाखेरि अब हाम्रो टार्गेट भनेको यो हामीले 2650 को टार्गेट विकलीमा, त्यसपछिको टार्गेट भनेको 2800 सम्मको म ड्र नै गरिदिन्छु, हजुरले पनि मजाले हेर्नु होला। यो एरिया हाम्रो टार्गेट, अल्टिमेट टार्गेट अहिलेको जुन बढिराखेको छ भन्दाखेरि एक डेढ महिनाभित्र यहाँ पुग्छ भनेदेखि मजाले के गर्ने यो एरियामा हाम्रो प्रफिट बुक, त्यसपछिको साइडवाइज खेलेर मार्केट अब यसरी जान्छ है। एकैचोटि म देखाउँछु विकली रूपमा के हुन्छ, बिस्तारै यो महिनासम्म यसरी मजाले बजारले यसलाई ब्रेक गरेर यो एरियामा माथिल्लो एरियामा यसरी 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 छुन जान्छ है। त्यसपछि भनेको केही करेक्सन आएर फेरि माथि मार्केट माथि नै जाने लगभग 2648 सम्म जान सक्ने सिनेरियो मैले देखिराखेको छु। हजुरले पनि यसलाई हेर्नु होला है। त्यसपछि विकली रूपमा राम्रो देखिराखेको छ। मन्थलीले निकै नै प्रभाव पारिराखेको छ बजारलाई, किन भन्दा एकै महिनामा शानदार वृद्धि, यो हेरौँ त एक महिनामा यस्तो म्यासिभ किसिमको वृद्धि हामीले बिरलै देख्ने गर्थ्यौँ भन्दाखेरि त्यस्तै किसिमको वृद्धि भएर अहिले के गरिराखेको छ, माथितिर सस्टेन हुने प्रयास गरिराखेको छ भन्दाखेरि यो एरियादेखि लाइन ड्र गर्छौँ भन्दाखेरि पनि के छ, अझै पनि निकै नै माथि छ है मार्केट। अब ड्र हुँदैन, साइडवेजतर्फ छ है। अब त्यो त बजार त साइडवेज खेलिराखेको छ, एकदमै साइडवेज रहेको छ भन्दाखेरि हामीले के गर्ने अब स्ट्र्याटेजी भनेको यो एरियामा केही बाइका लागि हामीले हेर्ने घटिहाल्यो। मन्थली रूपमा पनि सपोर्ट भनेको यो, त्यसपछिको सपोर्ट भनेको त अब यसमा 50% है, यसको लगभग 2400 सम्म यो एरियासम्म यसको सपोर्ट हुनेछ। ठिकै छ, मन्थली रूपमा पनि राम्रो रहेको छ, आरएसआई एमएसिडी सबै पोजिटिभ रहेको छ भन्दाखेरि हामीले के गर्ने अहिलेको लागि होल्ड is gold भनेर बस्नुपर्ने अवस्था आइसक्यो है। अहिले हामीले सेक्टर वाइज पनि सबैको चर्चा गरिसकेका छौँ। अब हामी जानेछौँ केही स्टकहरू बाहेक जसमा हामी हेर्नेछौँ जिसिआइएल है। घोराई सिमेन्टको के गर्दैछ, जुन हाम्रो यो हेर्नुहोस् त, यो एरियामा एकदमै म्यासिभ रूपमा कति असोजको महिनादेखि 3-4 महिना साइडवेज बसेको थियो भने अझै पनि साइडवेज नै देखिएको छ। र जुन दिन यो एरिया है कति 518देखि 20को एरियालाई तोडेर जाँदैन त्यो दिनसम्म साइडवेज नै हुनेछ। र राम्रो टार्गेट भनेको हाम्रो यो एरिया हुनेछ 600 सम्मको। र मिड टर्मको लागि टार्गेट हेर्ने भने कम्तीमा पनि यो एरिया है 550 सम्मको हामीले टार्गेट लिन सक्छौँ। र यो एरियालाई तोडेर जान्छ भनेदेखि पहिलो टार्गेटको रूपमा त्यस्तै सामान्य रूपमा हेर्दा 530, त्यसपछि 550 र 600 सम्मको बिस्तारै हामीले टार्गेटहरू लिनुपर्ने हुन्छ। र यहाँ एमएसिडी आरएसआईबाट स्टिल एकदमै पोजिटिभ है। अहिले के गरिसकेको छ भन्दाखेरि पोजिटिभ रूपमा 60को आरएसआई पुगिसकेको छ। त्यसै गरेर एमएसिडीबाट हेरौँ, एमएसिडीबाट पनि पोजिटिभ, हाइकेनेसीबाट एकैचोटि हाइकेनेसीबाट पनि हामी हेर्दाखेरि हाइकेनेसीबाट के देखाइराखेको छ त एकचोटि हेरौँ त। हाइकेनेसीबाट पनि पोजिटिभ छ है। तिनवटा क्यान्डलले पोजिटिभ हामीलाई के गरिसक्यो, मेसेज दिइसकेको छ भन्दाखेरि अब हामीले पनि बाइका लागि हेर्ने कि भनेर सोच्नु होला। तल्लो लेभलमा है, एकदमै तल्लो लेभलमा बाइका लागि मैले कहिले पनि माथिल्लो लेभलभन्दा तल्लो लेभलमा हामीले बाइको लागि हेर्नुपर्छ। त्यसै गरी सोना पनि हेरौँ त, सोनाले पनि बोलिन्जर ब्यान्डलाई माथितर्फ उस्काइराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो कति हुनेछ, लगभग 516 र 560को हामीले टार्गेट लिएर अघि बढ्नेछौँ। योभन्दा पनि बढी जान्छ भने 600सम्म यो पनि जान सक्छ है सोना। त्यसै गरेर सर्वोत्तम पनि के गर्दैछ, राम्रो बढोत्तरी। हेर्नुहोस् त, हामीले के गरेका थियौँ टार्गेट, पहिलो टार्गेटलाई आज नै हिट गरिदिएको छ, 800को टार्गेटलाई हिट गरिदियो। बाइक कति थियो, 700को, लगभग 100 अङ्क हामीलाई कति भन्नुपर्छ, महिना पनि लागेन है, लगभग 24-25 दिनमा यसले 100 अङ्कको गेन गरिदिएको छ भनेदेखि अबको टार्गेट 800सम्म हुने रहेछ। अब हेरौँ एचआरएललाई हेरौँ त, राम्रो हामीले वाच लिस्टमा राखेको स्टक बाईको लागि हामीले सजेस्ट गरिराखेको तल्लो तल्लो क्षेत्रहरूमा यो एरियामा बाईका लागि हेर्नु भनेको त पहिलो हाम्रो यो रजिस्टेन्स आज फेस गरेको छ, पहिलो टार्गेट मिट भइसक्यो। अबको टार्गेट दोस्रो है, यहाँ हेर्नु त 911सम्मको टार्गेट बनिराखेको छ, स्टिल होल्ड है। राम्रो बुल यहाँदेखि कब के बनेको छ, भी सेप बनेको छ यहाँनिर। राम्रो के गरेको छ भन्दाखेरि यसले पुल ब्याक गरेको यसले हामीले हेर्न सकिन्छ है। र विकलीमा हेरौँ त, विकलीमा पनि मिडल ब्यान्डलाई तोडेको छ भन्दाखेरि अबको बिस्तारै यो माथि बढ्ने छ भन्दाखेरि यो एरियासम्म आउन सक्छ। एकैचोटि यहाँ बढ्यो भने त्यसपछि लामो करेक्सन आउँछ, बिस्तारै यो एरियामा 940-50सम्म पनि अन्तिममा क्लोजिङ दिन 850सम्म पनि क्लोजिङ गर्छ भनेदेखि यो हप्तामा हामीले के गर्ने, बिस्तारै बिस्तारै अघि बढ्छ भनेदेखि फेरि इन्ट्रीका लागि अघिल्लो हप्ता हामीले हेर्न सक्छौँ है। त्यसै गरेर अन्य स्टकहरूमध्ये हामीले हेरौँ, अब हाइड्रो पावरबाट हेरौँ, हामीले एमसिएचएललाई वाच लिस्टमा राखिराखेका थियौँ। आज करेक्सन दिएको छ भन्दाखेरि अब तल्लो रेन्जहरूमा बाइका लागि हेर्ने है। यो एरियालाई रिजेक्सन प्राप्त गरेको छ, फेरि तेस्रो पटक रिजेक्सन खाएको छ। अब केही यो सपोर्ट 300तिर 600तिर आउँछ भनेदेखि त्यसपछि हामीले बाई गर्ने टार्गेट माथि नै छ है। त्यसपछि अर्को स्टक हेरौँ हामीले जुन रहेको छ एसपिएचएललाई हेरौँ। एसपिएचएल पनि के गर्दैछ, यो एरियालाई तोड्ने प्रयास गरिराखेको छ, माथिको टार्गेट राख्ने। गरेर एचएचएललाई हेरौँ, हिमालयन हाइड्रो पावर पनि के गरिराखेको छ भन्दाखेरि यो ट्याक्कै आज यो एरियामा क्लोजिङ गरेको छ। अब यो एरियाभन्दा पनि तल झर्छ भनेदेखि त्यसपछि हामीले सेलका लागि हेर्ने कि पछि भनेको लगभग 500तिर यो आउनेछ, निकै नै झर्नेछ। त्यसकारण केही प्रफिट बुक गर्नुको लागि हजुरले हेर्न सक्नुहुन्छ। मान्डोलाई हेरौँ, मान्डो पनि के रहेको छ, हिजो हामीले बताएका थियौँ बोलिन्जर ब्यान्डभन्दा माथि यसले क्लोजिङ गरेको छ, हेर्नुहोस् त गरेको छ। भोलि करेक्सन आउँछ भनेका थियौँ, ठ्याक्कै त्यही भएको छ, करेक्सन आएको छ। अब तल्लो रेन्जहरूमा हामीले बाइका लागि हेर्ने है। आज भोल्युम पनि घटेको छ। त्यसै गरेर अर्को स्टकलाई हेर्दाखेरि एमएचएल है, अन्तिममा सर्किट लामो के गरिदिएको छ यसमा, यो एरियामा आएको थियो बाइका लागि हामीले सजेस्ट भनेको अस्ति नै गरेका थियौँ, यो मिडल ब्यान्डमा पुग्छ भनेदेखि बाई गर्नु होला भनेका थियौँ भन्दाखेरि लामो यसले र्याली ल्याइदिएको छ, 1000 क्रस पुगेको छ भन्दाखेरि यसलाई पनि अब के गर्ने हो छ भनेदेखि होल्ड गर्नु होला। त्यसै गरेर बिएचपिएललाई हेरौँ त, बाराई हाइड्रो पावर आज पनि के गरिदिएको, वृद्धि दिइदिएको छ। यो नै हो टार्गेट है हाम्रो, लगभग 1200 सम्मको टार्गेट लिएर यसमा बढ्ने स्टिल रूपमा बुलिस रहेको छ। यो त म्यासिभ बुलिस। यो एरियामा हामीले बाइका लागि सजेस्ट गरेका थियौँ, जस्तै हामीले के गरिराखेका छौँ भन्दा एसपिएचएललाई सजेस्ट गर्दैछौँ। अहिले नकिन्नेवाला पछि सर यो किनौ किनौ भनिराख्नुहुन्छ होइन, त्यस्तै किसिमको हो। यो एरियामा के गर्यो, निकै नै यसले पनि खेलेको छ। यो पनि के गर्दैछ, यो एरियाको पर्खाइमा रहेको छ। जुन दिन तोड्छ त्यसपछि म्यासिभ र्यालीहरू लिनेछ। भोल्युम पनि राम्रो परिराखेको छ, यसलाई पनि हेर्नुहोला। त्यसै गरेर अब हेरौँ हामी एनटिसी रहेको छ। एनटिसीलाई हेरौँ त। एनटिसी लगभग यो एरियामा नै खेलिराखेको छ भन्दाखेरि माथि माथि क्लोजिङ दिँदैछ भन्दाखेरि पोजिटिभ रहेको छ है। कम्तीमा पनि पहिलो टार्गेट यो हाम्रो 900, त्यसपछिको 930सम्मको टार्गेट यसमा पनि राख्न सकिन्छ। र एचडिएल हेरौँ है। एचडिएलले के गरिराखेको, सबै भुलिसकेका छन् एचडिएललाई भन्दाखेरि एचडिएल पनि बढिराखेको छ। यो ट्रेन लाइनमा रिजेक्सन फेस गरिराखेको छ। अबको हाम्रो टार्गेट भनेको लगभग 1204सम्म हुन्छ। केही घटेर तल पनि आउन सक्छ यो पछि। अहिलेको लागि भनेको सपोर्टबाट फर्किएको छ भन्दा केही यो एरियासम्म पुग्न सक्छ। त्यसपछि भनेको लगभग यो एरियासम्म यसको बलियो सपोर्ट रहेको कारण 1053सम्म आउन सक्छ है। त्यसै गरेर माउन्टेन एनर्जी वाच लिस्टमा राखिराख्न मैले सजेस्ट गरिराखेको छु। यो ट्रेन लाइनसम्म आउँछ भनेदेखि केही पार्सली रूपमा यसमा पनि एन्ट्रीका लागि हेर्न सकिन्छ है। निकै नै बढेर घटेको स्टक हो, हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अहिले सेलिङ रहेको छ भन्दा केही यो एरियादेखि फर्किन्छ भनेदेखि ओके, नत्र भनेदेखि लगभग 540देखि 500 कतिको 57को रेन्जमा यो एरियादेखि फर्किन्छ भनेदेखि यो एरियामा हामीले बाईका लागि हेर्न सकिन्छ है। यो एरिया हेर्नु होला, यो एरियादेखि फर्किएन भन्दाखेरि। त्यसै गरेर अर्को हेरौँ एमबिजेसी है, मध्य भौतिक के गरेको छ आज, केही घटेको छ भन्दाखेरि अबको यो सपोर्ट भनेको हाम्रो कति हुनेछ, यो एरियामा सपोर्ट रहेको छ। यो सपोर्टबाट पनि फर्किँदैन भनेदेखि फेरि तल आउँछ है। त्यसपछि त यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म आउन सक्छ। आज पुरै हाइड्रो पावर राताम्य भएको कारणले गर्दाखेरि केही घटेको हुनसक्छ, यो पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अप्पर हेरौँ त, अप्पर लोखर्के पनि ट्रेन लाइनलाई ब्रेक गर्दै तल घटिराखेको छ है। स्याङ्जे यो ट्रेन लाइनलाई फलो गरेर माथि यो टार्गेट लिने है अप्परमा। त्यसै गरेर एचएलबिएसएललाई हेरौँ त, आज हाइड्रो पावरहरू बढेका छन् भन्दाखेरि यो घटिराखेको छ है। यसमा पनि के गर्ने, केही वाच लिस्ट राख्न सकिन्छ यसलाई तल्लो लेभलमा है। यो लेभलमा हामी बाइका लागि हेर्न सक्छौँ, यो एरियामा तल्लो लेभलमा। र सिवाइसिएल हाम्रो निकै नै वाच लिस्टमा रहेको स्टक रहेको थियो सिवाइसिएल। सिवाइसिएल के गरिराखेको छ त, एकदमै है यो एकुमुलेसन भइराखेको जस्तो देखाइरहेको, यो एरिया घटेर त्यसपछि एकुमुलेसन जस्तो भइराखेको छ। हामीले यो एरियामा के भनेका थियौँ, मजाले बाइका लागि सजेस्ट गरेका थियौँ। इन्ट्राडेमा पनि खेल्न सकिन्छ। लगभग कति यहाँ हेर्नुहोस् त, 1488देखि 1568, 60-70 अङ्कको इन्ट्राडे दिइराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको लगभग 1700सम्म यसमा बनिराखेको छ है। एमएनबिबिएललाई हेरौँ, मुक्तिनाथ विकास ब्याङ्क राम्रो के गरिराखेको छ, एउटै एरियामा खेलिराखेको छ, मिडल ब्यान्ड तोड्ने प्रयास गरिराखेको छ भन्दा यसमा र्याली आउँदाखेरि राम्रो र्याली आउनेछ है। हेर्नु होला, लगभग यो एरियासम्मको 400सम्मको र्याली यसले दिन सक्छ। एउटै एरियामा यसरी खेलिराखेको छ कि के भन्ने अब। आरएसआई पनि साइडवाइज रहेको छ भन्दाखेरि केही र्यालीहरू यसले दिन सक्छ है। अब विकली रूपमा पनि के छ भन्दाखेरि स्टिल साइडवेज रहेको छ। आरएसआई एमएसिडी पनि साइडवेज नै रहेको छ। त्यसै गरेर केएसबिबिएललाई हेरौँ र केएसबिबीले मिडल ब्यान्डलाई तोडेको छ, आज ट्याक्कै तोडेर माथि सस्टेन भएको छ, भोल्युमको पनि साथ रहेको छ। यो एरिया टार्गेट 471सम्म पुग्न सक्छ। र विकलीमा हेरौँ त, विकलीमा पनि के छ, साइडवेज खेलिराखेको छ भन्दाखेरि 453लाई तोडेर जान्छ भनेदेखि 480सम्मको टार्गेट विकलीबाट पनि बनिराखेको छ। भोल्युम एमएसिडीबाट पनि पोजिटिभ हुन सक्ने सिनेरियो रहेको छ। त्यसै गरेर हामीले हेरौँ जेबिबिएललाई हेर्दाखेरि घटेको छ। मैले हिजो नै बताएको थिएँ, यो बढेर अझै पनि केही घट्न सक्छ। यो एरिया हाम्रो बाइङ है, त्योभन्दा 331सम्म हामीले बाइका लागि ओके रहेको यसलाई भनिराखेका छौँ। हेर्नु होला, यसलाई घटेको अवस्थामा लिने, बढ्ने बित्तिकै हाम फाल्ने होइन। त्यसै गरेर अर्को हेरौँ एसएपिडिबिएललाई हेरौँ। एसएपिडिबिएललाई सप्तकोशी हेर्नुहोस् त, यस्तो बढेको छ भन्दा यो हाम फाल्ने होइन, खेलाडीहरूले आफैले किनेर के गर्दैछन् भन्दाखेरि यहाँ भिडाइराखेका छन्, कित्ताहरू भिडाउने काम गरिराखेको छन्। नफस्नु होला, यो टार्गेट हाम्रो मिट भइसकेको छ। अब सेलिङ है, लगातार सेलिङ पनि आउन सक्छ। युआरबिएल हेरौँ त, यो एरियामा लगातार घटिराखेको छ भन्दाखेरि वेट एन्ड सी, यसमा पनि के छ, निस्कनु होला, मजाले निस्कने टाइम आइसकेको छ। त्यसै गरेर साहसलाई हेरौँ, साहस ऊर्जा एउटै एरियामा यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ भनेदेखि ओके, होइन भनेदेखि यो एरियामा बाई गर्ने। यो लामो ट्रेन लाइन रहेको छ हाम्रो, कतिको भन्दाखेरि यहाँ हेरौँ त, लामो टाइम फ्रेमबाट हामीले लाइन ड्र अप गरेका थियौँ। यो एरियादेखि यसले के गरेको छ, अप ट्रेन्डलाई नै सपोर्ट गरिराखेको छ भन्दाखेरि यो एरियासम्म आउँदा 460मा हामीले बाई गर्ने टार्गेटको रूपमा यो एरियाको टार्गेट 563सम्म टार्गेटमा लिन सक्छौँ। एमएसिडी आरएसआई स्टिल के छ भन्दा केही लुज गरेको छ मोमेन्टम यसमा पनि, र यो एरियासम्म आउन सक्ने सम्भावना साहसमा देखाइराखेको छ। बिएनएससीलाई हेरौँ, बुद्धभूमि नेपालको के भइराखेको छ, प्रोफिट बुकिङ है एकदमै यसमा लामो र्याली हामीले यो एरियामा बाई गरेर अहिले के गर्दैछ, प्रोफिट यो एरिया नपुगे पनि के भएको छ, यो रिजेक्सनमा प्राप्त गरेको छ भन्दाखेरि यसमा पनि प्रोफिट बुकिङ नै चलिराखेको छ। र एनडब्लुसिएललाई हेरौँ त, एनडब्लुसिएल पनि बुलिस मारुबुजु आज बनेको छ भन्दाखेरि टार्गेट यो हुनेछ है 1074देखि लिएर 1134सम्म हुनेछ। त्यसै गरेर निप्रालाई हेरौँ त, निप्रा पनि के गर्दैछ, बिस्तारै बढेर आज के भएको छ भन्दाखेरि मिडल ब्यान्डलाई तोड्ने प्रयास गरिराखेको छ भनेदेखि आज लगभग तोडेर माथि नै सस्टेन भएको छ भने अबको टार्गेट भनेको यो एरिया है 266सम्म यसले जान सक्छ। त्यसै गरेर एचआइडिसिएल राम्रो स्टकहरू है, एचआइडिसिएल पनि यहाँ हेर्नुहोस् त ट्याक्कै मिडल ब्यान्ड तोड्ने प्रयास गरिराखेको छ। भोल्युमको साथ मिल्छ भनेदेखि त यसको र्याली भनेको लगभग यो एरिया 275सम्म यसले जान सक्छ है, एकदमै साथ मिलिराखेको छ भोल्युमको पनि। र ब्याङ्कबाट हेरौँ पिसिबिएललाई के गरिराखेको छ त, पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क भन्दाखेरि सपोर्टबाट बाउन्स ब्याक लिने प्रयास गरेको छ, होइन भनेदेखि तल्लो रेन्जमा यो रेन्जमा हामीले बाई गर्ने। एसबिआई हेरौँ त, एसबिआई पनि राम्रो अन्तिममा के गरेको छ, तल आए पनि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि हाम्रो बाइङ रेन्ज भनेको यो एरिया है, यो एरियामा बाई गरेर राम्रो हामीलाई के हुन्छ टार्गेटहरू मिट हुनसक्छ र त्योभन्दा तल आयो 300 को हाम्रो बाइङ हुनेछ है। आज पनि भोल्युम हेर्नुहोस् त, राम्रो भोल्युम आएको छ, कुनै समय 417सम्म, अब यो तल्लो 400सम्म आउँदाखेरि पनि केही पार्सली इन्ट्रीका लागि हेर्न सकिन्छ। ब्याङ्क मध्ये राम्रो ब्याङ्कको छ है। एससिबी हेरौँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि के गरिराखेको छ भन्दाखेरि माथिल्लो रेन्जमा नै सस्टेन हुने प्रयास गरिराखेको छ भनेदेखि अब यो स्टक भनेको अहिले के छ भन्दा हट केक है, ब्याङ्किङ सेक्टरमध्ये सबैभन्दा राम्रो ब्याङ्क। खास चाहिँ हामीले त यो एरियासम्मको टार्गेट भनिराखेका छौँ। Let's see what's happen, राम्रो छ है यो स्टक पनि। त्यसै गरेर इबिएल हेरौँ त, इबिएल पनि के गर्दैछ, माथि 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 जाने प्रयास गरिराखेको छ। तर भोलि के हुन्छ, सामान्य करेक्सन आउनेछ। भोलिको दिनमा हजुरले के गर्ने, यो तल्लो रेन्जहरूमा आएको बेलामा उठाउनु होला है। हेर्नुहोस् त कहाँदेखि ओपन यो 600 के गर्यो, यो एरियामा ओपन भयो, त्यसपछि यहाँको यहीँ अडिदियो कि अन्तिमसम्म। हेर्नुहोस् त यस्तो हिजो पनि के गरिदिएको थियो इन्डिसिजन टाइपको क्यान्डल, र अब भनेको यो माथि जान्छ है। नन पर्फर्मिङ लोन पनि के छ, सबैभन्दा कम रहेको छ ब्याङ्किङ मध्ये। यसको टार्गेट भनेको त हाम्रो कति, 650सम्मको टार्गेट लिने है। राम्रो ब्याङ्किङ रहेको छ, यहाँसम्म त मजाले पुग्छ है, यो भोलि पर्सि नै पुग्न सक्छ यो एरियासम्म त। हेर्नु होला यसलाई विकलीमा हेरौँ त, है यो एरियालाई हेरिराखेको 605लाई तोडेर जान्छ भनेदेखि त बुम हुनेछ है, यो त उड्ने छ यसपछि। भन्दाखेरि पोजिटिभ एरियामा नै एमएसिडीले बाई सिग्नल जनरेट गर्छ भनेदेखि त एकदमै र्यालीहरू लिनेछ। यहाँ डब्लु प्याटर्न बनिसकेको छ, हेर्नु होला है यसलाई। त्यसै गरेर अन्य स्टकहरूमध्येबाट ब्याङ्किङ भयो, होटलबाट हेरौँ एसएचएललाई। एसएचएल पनि हामीले के गर्यौँ, राम्रो है, जुन हामीले प्रेडिक्ट गरिराखेका थियौँ त्यही किसिमको सिनेरियो यहाँ जनरेट गरिदिएको छ। होटल पनि के भइसक्यो छ, फुल भइसक्यो। यो एरियामा हामीले बाई गरायौँ, केही पार्सली मैले प्रोफिट बुक गरेँ, अझै पनि मसँग छ 528सम्म हेर्नेछु। त्यसै गरेर अर्को स्टक ओएचएल हेरौँ त, ओएचएलले पनि मिडल ब्यान्ड तोडेको छ, राम्रो रहेको छ। त्यसै गरेर टिआरएच पनि के भइरहेको छ, यो मिडल ब्यान्डसम्म आएर फेरि बढ्न सक्छ है। त्यसै गरेर चन्द्रागिरी पनि हेरौँ, चन्द्रागिरी पनि के गरिराखेको छ भन्दाखेरि बढ्ने प्रयासहरू आफ्नो देखाइराखेको छ भन्दाखेरि यो मिडल ब्यान्डलाई तोड्नु पर्यो है। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामी इन्ट्रीका लागि हेर्नेछौँ। अहिलेको लागि स्टिल होल्डमा नै बस्नु सकिन्छ है। यसमा लगभग 900 भन्दा माथि बस्छ भने हामी बाइका लागि हेर्न सक्छौँ। अहिलेका लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नु। हस्, नमस्कार।